एक वर्ष अगाडि कैलाली जिल्लामा सुकुम्बासी र प्रहरीबीच भएको झडपको दृश्य हो यो। सामुदायिक वन अतिक्रमण गरी सुकुम्बासीका नाममा राजनैतिक कार्यकर्ताहरूले जमिन हडपेको भन्दै टकराव सुरु भयो राज्य र सुकुम्बासी बीच। सयौं झुपडीमा आगो लाग्यो। प्रहरीले चलाएको गोली लागि सयौं घाइते भए, केहीको मृत्यु समेत भयो। राज्य र सुकुम्बासीहरूबीच हुने टकरावको यो प्रतिनिधिक घटना मात्र हो। राजधानीमा समेत विभिन्न नदी किनारमा जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासी र प्रहरीबीच झडप हुने गरेका छन्।
तोरीमा पनि छैन है।
प्राकृतिक प्रकोप र राजनैतिक द्वन्द्वका कारण घरबार गुमाएर सुकुम्बासी जीवन बिताउँदै आएका छन्।
अब त्यो आउने अर्थ त अब आफ्नो आर्थिक अनुसारले त होला नि, आफ्नो आर्थिक नभएपछि जाने त हो। आर्थिक भए किन निस्केर कुदिने, खोलातिरमा बस्ने कसैको रहर त थिएन होला। यहाँ बाढी पीडितहरू छन्, कति कति घर नभएकाहरू छन्, कति चाहिँ नि श्रीमान श्रीमती बिछोड भएर चाहिँ नि ऊ भएकाहरू छन्, त्यस्ताहरू पनि छन्। हामीसँग सबै प्रकारका मान्छेहरू छन्।
एक सर्वेक्षण अनुसार नेपालको कुल जनसङ्ख्याको 7% जनता भूमिहीन छन्। सरकारले सुकुम्बासी समस्या निराकरणका लागि आयोग गठन गरेको छ, तर त्यसले प्रभावकारी काम गर्न भने सकेको छैन।
सरकार गभर्मेन्टले अझैसम्म उसले चाहेर आएको छैन। उसले यहाँबाट कसरी हटाउँ कसरी लखेटौँ भन्ने पक्षमा छ।
कुनै पनि दलले अहिलेसम्म चाहिँ यो समस्या, सुकुम्बासीको समस्या समाधान गरौँ भन्ने पक्षमा अहिलेसम्म पुगेको छैन। खालि कुर्सीका तानातानले गर्दाखेरि नै अहिले यो स्थिति आएको छ।
वास्तविक सुकुम्बासीको पीडा एकातिर छँदैछ, अर्कोतर्फ राजनैतिक दलहरूको आडमा सरकारी जमिन हडपेर सुकुम्बासीहरूको नाममा बस्ने गैर सुकुम्बासीहरूको संख्या पनि कम छैन। वास्तविक सुकुम्बासीहरू छाप्रोमा बस्न बाध्य छन् भने सुकुम्बासीकै नाममा हुने खानेले महल बनाएर सुविधा सम्पन्न जीवनयापन गरिरहेका छन्।
बस्तीभित्र पनि कति व्यक्तिहरू बिघौँ बिघा जग्गा भएका व्यक्तिहरू पनि बसिदिनाले अनि जो निर्दोष छ, जो जग्गा जमिनै छैन, तिनलाई चाहिँ असर चाहिँ परिरहेको छ।
सुकुम्बासीका मुद्दाहरूलाई राजनैतिक नारा बनाउने दल र नेताहरू पनि यो समस्या समाधानका लागि राज्यकै मुख ताकिरहेका बेला केही गैर सरकारी सङ्घ संस्थाहरूले पनि आफ्नै शैलीमा सुकुम्बासीहरूलाई सघाइरहेका छन्। कतिले सुकुम्बासी बालबालिकाको शिक्षाका क्षेत्रमा केही लगानी गरेका छन्। यस्तै केहीले बालबालिकाको खानपानमा समेत सहयोग गरिरहेका छन्।
설립자 최일도 목사님께서 그때 당시에 길거리에서 그 4일간 굶어서 쓰러진 할아버지를 만나서.
तर सुकुम्बासीहरूका समस्याप्रति राज्यपक्ष उदासीन छ। राज्यले दल र सरोकारवालाहरूसँग सहमति गरी स्थायी बासको व्यवस्थापन गर्नुपर्ने भनाइ छ राजनैतिक दलका नेता तथा सभासदको।
त्यसपछि अहिले फेरि गोपालमणि गौतमको नेतृत्वमा सुकुम्बासी आयोग बनेको छ र केही ठाउँमा लाल पूर्जा पनि बाँडिँदैछ। तर यो प्रकारले लाल पूर्जा बाँडेर समस्या समाधान हुँदैन। यसको दीर्घकालीन हिसाबले समस्या समाधान गर्नका लागि कानुनी रूपमा पनि व्यावहारिक रूपमा पनि समस्यालाई पहिला सम्बोधन गर्नुपर्यो, पहिला तथ्याङ्क लिनुपर्यो। फेरि कि भोलिका दिनमा सार्वजनिक जग्गाहरू अतिक्रमण नहुन्, वन अतिक्रमण नहोस् भन्ने बारेमा सरकार, नागरिक समाज, राजनैतिक पार्टीहरू गम्भीर हुन जरुरी छ। सुकुम्बासीको नाममा केही पहुँचवालाहरूलाई विगतदेखि नै जग्गा बाँड्दै गरिएको छ। यस्तो प्रकारले अव्यवस्थित ढङ्गले जग्गा बाँडेर हुँदैन। व्यवस्थित ढङ्गले सरकारले पहिला भूमिहीनहरूको तथ्याङ्क तयार गर्नुपर्छ र भूमिहीनहरूको तथ्याङ्क सँगसँगै हामीसँग कति भूमि छ, कृषियोग्य कति हो, बसोबासयोग्य जमिन कति हो, त्यसको तथ्याङ्क गरेर वैज्ञानिक आधारमा बसोबासको व्यवस्थापन गर्नुपर्छ।
सुकुम्बासीहरू भने राजनैतिक दलहरूले आफूहरूलाई भोट माग्नका लागि मात्र प्रयोग गरेको बताउँछन्। भूमिको स्वामित्व, जन्मदर्ता र नागरिकता, बाँच्नका लागि चाहिने अन्य आधारभूत आवश्यकता लगायतका आफ्ना मागहरूलाई दलहरूले सरकारमा पुगेपछि व्यवस्था गर्ने गरेकोमा आजित छन् उनीहरू। सुकुम्बासी समस्यालाई राजनैतिक रङ दिनुभन्दा निष्पक्ष छानबिन गरी समस्या समाधान गर्नु र राजनैतिक दलहरूले यसका लागि सहजीकरण गर्नु अहिलेको आवश्यकता हो।